अब त्यसले पनि हेर्छ होला यो होइन, हेरोस् त्यहाँबाट अनि सुनोस् त्यसले पनि।
हजुर
अब ठिकै छ, अर्कोसँग पहिला गएको छ भने खबर दियोस् हामीलाई होइन, नभए त्यस्तै अब यस्तो अप्ठ्यारोमा परेको छ भने हामीसँग सम्पर्क राख्दा हुन्छ, केही बिग्रेको छैन, अझै पनि आउँदा हुन्छ भन्ने कुरा मेरो चाहिँ त्यति नै।
हजुर।
फर्केर आयो भने आएर म पढ्छु भन्यो भने पढाउँछु, हामी कुटपिट पनि गर्दैनौँ त्यसलाई। अब त्यस्तै उमति लाग्यो, कसैले लैलैमा पैसाको पैसा खालि पैसा पैसा भन्थे, खालि पैसा कमाउनु कहिले जानु विदेश कहिले जानु भनेर मात्रै भन्थ्यो क्या। त्यो दिन बिहानै पनि भने कस्तो काठमाडौँ जानु मन लागेछ मम्मी भने, भोलि पर्सि जानुपर्छ नि भने मैले होइन।
दर्शकबिन, यति बेला हामी झापाको चारलीमा छौँ। मेचीनगर नगरपालिका 13 नम्बर वार्डमा आइपुगेका छौँ। 14 वर्षको बालिका शिवानी मगर चाहिँ यति बेला घरबाट बेपत्ता हुनुभएको छ र बुवा आमा चाहिँ आफ्नो छोरीको खोजीको लागि भौतारिरहनु भएको छ। हामी उहाँको घरसम्म आइपुगेका छौँ। यतिखेर बुवा आमालाई हामी स्वागत गर्न चाहन्छौँ। हजुर, दुवैजनालाई स्वागत छ। नाम भन्नुहोस् त।
मेरो खड्गबहादुर मगर।
कुमारी मगर।
बेमकुमारी मगर भन्नुभयो। जस्तो यहाँको छोरी 14 वर्ष मात्रै पुगेको छोरी हराएको भन्दै हामीलाई खोजिदिनको लागि बारम्बार यहाँले फोन गर्नुभएको थियो, त्यही भएर हामी यहाँहरूलाई को कुरा राख्नको लागि लिएर आएका छौँ होइन।
हजुर,
कहिलेदेखि हराउनु भएको आमा भन्नुहोस् त?
सोमबार 2 बजेदेखि
भोलिसम्म एक हप्ता हुन्छ।
भोलि सोमबार एक हप्ता हुन्छ।
भोलिसम्म एक हप्ता हुन्छ। ए, कसरी यो घरबाट चाहिँ कति बेला कसरी निस्किनु भयो, यहाँहरूलाई के जानकारी छ?
अब त्यो त थाहा कति बज्यो भने म 2 बजे कामबाट आएको थिएँ, त्यतिखेर आउँदाखेरि मैले शिवानी शिवानी भनेर
त्यो
त्यतिखेरै जस्तो होला हौ।
बोलेको होइन के अरे
एक बजेतिर चाहिँ हिँडेको यहाँ घरबाट चाहिँ पनि।
मैले चाहिँ 2 बजे आएको होइन। अनि कान्छी कोही भन्दा यहीँ थिएँ भने सबैजनाले। अनि त्यही पनि अब हामीले त अब कतै गएको होला भन्यो, अनि वास्तै गरेनौँ। अनि बेलुका भएपछि कान्छी छैन भन्यो। अनि फेरि उयोले माइलीले भने टिकट बोकेको जस्तो त लागेको थियो हातमा भन्यो होइन। अनि ए त्यति होला त साथीहरूकोमा गएको होला आउँथ्यो होला भन्यौँ। अब त्यतिकै बिहान 9 बजीतिर अनि यहाँ पर गयौँ भाइकोमा, त्यो भाइकोमा सोधेको शिवानी त छैन त यहाँ त आएको भनेर भन्यो। उसको साथीकोमा गयो कि भनेर नि बिहान दुईजना गयौँ भाइजीलाई लिएर। अनि साथीको घर देखेको थियो होइन, मैले अनि लिएर गएँ।
हजुर,
त्यहाँबाट छैन भनेपछि अनि छैन अब
बुवालाई के थाहा छ कसरी घरबाट निस्किनु भयो, अलिकति भनिदिनु त बुवा।
अब कसरी भन्दा पनि अब दिउँसो 1 बजीसम्म चाहिँ हामी घरमै थियौँ सँगै, हामी 3 जना थियौँ।
हजुर,
अनि दिदी बहिनी सँगै थिए, म चाहिँ अब एकछिन चोकतिर गएँ, फर्केर आउँदा थिएन। अनि पर यो भान्जीहरू पनि, अनि दिदी चाहिँ बहिनी खोइ बहिनी खोइ भन्दै मलाई के थाहा, म चोक गएर आएको भने त्यतिकै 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 छैन, त्यतिकै त्यतिकै हरायो त्यसरी।
अनि तपाईँहरूले इलाकातिर अथवा माइती नेपाल हुँदी पनि खबर गर्नुभएको छ, तपाईँहरूले निवेदनहरू दिनुभएको छ?
छ, इलाका प्रहरीमा पनि गरेको छ, माइती नेपालमा पनि गरेको छ।
अनि जस्तै तपाईँहरूले हामीलाई हैन फोनमा बताएअनुसार चाहिँ भोलिपल्ट उसको टिकटक अथवा फेसबुकमा कहाँ अनलाइन देखेको अथवा केही खबरहरू साथीहरूलाई छोडेको केही जानकारीमा आएको छ, त्यस्तो केही भन्नु?
हजुर, त्यो छ। त्यो भोलिपल्टसम्म चाहिँ अब मैले नै पनि फोन गर्दा चाहिँ लाग्यो एकताल चाहिँ होइन, त्यहाँबाट फोन चाहिँ अब उठाएन, त्यहाँबाट अनि फेरि काटिदियो, त्यहाँबाट त्यो लाग्दै लागेन।
हजुर।
अनि उसको साथीहरूलाई, उसको अर्को दिदी यहाँ फुपूको छोरी छ, उनीहरूलाई चाहिँ मेसेज छोडेको रहेछ, म गइसकेँ बाबा आमालाई नखोजिदिनु भनिदिनु भनेर चाहिँ मेसेज पठाएको छ उसले।
कहाँको को कोसँग गएको केही जानकारी?
त्यो केही छैन, मलाई बाबा आमालाई नखोज्नु, म गइसकेँ अब भनेर चाहिँ त्यति चाहिँ मेसेज यहाँ पनि भनेको छैन।
कहाँ गयो भन्नुभयो? गइसक्यो भने
त्यो एउटालाई चाहिँ भनेको छ म इन्डिया गइसकेँ भनेछ, एउटालाई चाहिँ म काठमाडौँ गइसकेँ, मलाई खोज्नु नभन्नु बाबा आमालाई भनेर तेस्रो मेसेज छोडेछ। त्यहाँबाट त्यति छोडिसक्दा त्यहाँबाट चाहिँ ब्लक हानिदिएको छ उनीहरूलाई पनि, त्यहाँबाट मेसेज गर्दा पनि फोन गर्दा पनि लाग्दैन उनीहरूको चाहिँ।
गाडी चढेर गएको कि पनि भनिदिनु थियो नि, के हो त्यो चाहिँ?
गाडी।
यो यहाँबाट गएको रहेछ गाडी, बसमा चढेर गएछ, भाडा पनि पैसा रहेन रहेछ। अनि अब त्यो केटाकेटी सानो बालकलाई कहाँबाट पैसा पनि हामीसँग पनि मागेको थिएन अब होइन, हामीले पनि दिने कुरा आएन। अनि यहाँबाट बाँकीमा गए भनेको चाहिँ सुनेको मात्रै मैले पनि, अब त्यो अर्काले भनेको होइन। यिनीहरू गएर सोधेछन् माथि बस काउन्टरमा गएको छ, अब चिनाजाना भएको मान्छे, अनि कहाँ गएको नानी त भन्दाखेरि म काठमाडौँ गएको भनेपछि अङ्कल मसँग पैसा यति मात्रै छ, अनि म काठमाडौँ पुगेर दिन्छु ल भनेर, अनि हुन्छ हुन्छ भनेर त्यसले पनि अब ड्राइभरहरूलाई भनेर पठाइदिएछ। अनि वहाँनिर गएपछि चाहिँ एउटा कलङ्की हो कि कहाँनिर झरे अरे, कलङ्कीमा झर्दाखेरि चाहिँ, कलङ्कीमा झर्दा चाहिँ एउटा स्कुटीमा एउटा छोरा मान्छे आयो अरे, पातलो पातलो भर्खरकै केटा आएर र त्यसले लिएर पैसा दियो अरे त्यहाँ।
कलङ्की है परेर
अब खलासीहरूले त पैसा माग्छ नि, अनि त्यो पैसा दिएर अनि ऊ लिएर गयो अरे। अब अनुहार चिन्छस् भन्दाखेरि अनुहार हेर्नुमा खोलेन त्यसले भन्नु भयो उहाँले। त्यति नै हो, त्यहाँसम्म चाहिँ थाहा छ, अरू चाहिँ केही थाहा छैन हामीलाई।
तपाईँहरूको शङ्का भनेको चाहिँ कतै तपाईँहरूको छोरी चेलीलाई कतै बाहिरतिर लगेर अथवा होइन इन्डियातिर लगेर बेचबिखनमा नपरोस् भन्ने हो होइन? कहाँ भयो?
हजुर हजुर,
दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ, हामीले स्क्रिनमा उहाँको छोरीको फोटो पनि राखेका छौँ। कहीँ कतै तपाईँले देख्नु भएको छ भनेदेखि नजिकैको प्रहरी कार्यालय अथवा स्क्रिनमा रहेको नम्बरमा पनि तपाईँहरूले सहयोग गरिदिन सक्नुहुन्छ, सम्पर्क गरिदिन सक्नुहुन्छ। एउटा 14 वर्षीय सानो नानीलाई ललाइफकाइ गरेर भोलि नेपालबाट चाहिँ भनौँ न धेरै चेलीहरू इन्डिया लगिराखेका छन्। यस्तो गिरोहहरू पनि नेपालमा सक्रिय देखिन्छ होइन। त्यसरी नै उहाँको छोरी चेलीलाई पनि कतै लगेको लान तयारीमा हुन सक्ने अथवा त्यस्तो पनि हुन सक्छ भन्ने हाम्रो एउटा आशंका हो। उहाँहरूले प्रहरीदेखि लगेर माइती नेपालमा पनि उजुरी दिइसक्नु भएको छ, निकायले पनि हेर्दै होला र तपाईँले पनि कहीँ कतै देख्नु भएको छ भनेदेखि हामीले स्क्रिनमा देखाएको फोटो देख्नुभयो भने उहाँहरूलाई सानो सहयोग हुन्छ यो गरिदिन सक्नुहुनेछ। उहाँहरूको लागि अहिले छोरी हराएर जताततै भौतारिराख्नु भएको छ। कसैले देख्नु भएको छ भनेदेखि हाम्रो स्क्रिनमा देखाएको नम्बर अथवा नजिकैको प्रहरी कार्यालयमा पनि बुझाइदिन सक्नुहुन्छ। हामीले झापा जिल्लाको चारालीबाट यो अहिले तपाईँहरूलाई प्रसारण गरिरहेका छौँ।
जस्तो फोनमा कोहीसँग कुराकानी गरेको त्यस्तो के चाल पाउनु भएको थियो यहाँले?
एउटा अबि भन्नेसँग चाहिँ चार पानी अरे, अब नानीहरूले नि भनेको होइन। त्योसँग चाहिँ हिँड्ने बेलासम्म कुरा गरिरहेको थिएँ, म काठमाडौँ जाँदैछु, म 2-3 महिना काम गरेर आउँछु भनी अरे त्यसलाई चाहिँ। अनि त्यसलाई नि मेसेजहरू यस्तो अब टिकटकको फोटोहरू त्यही अभि भन्नेलाई नै हाल्दो रहेछ होइन। अस्ति हामीले यहाँनिर नानीहरूले हेर्छ नि त अब, अनि त्यसलाई मात्रै हालेको छ त भनेर भने नानीले। अनि अब त्यसलाई फोन गरेर सोध्नु नि त भनेको, फेरि फोनै उठाइँदैन क्या त्यसले।
कहाँको मान्छे हो त्यो चाहिँ?
त्यो चार पानीको अरे रातको विषय।
चारपानीको। घरमा चाहिँ यस्तो जस्तो अब लामो समयसम्म कुराकानी गरेको, अलिअलि त्यस्तो चालचुल कतै हिँड्न नखोजेको जस्तो केही त्यस्तो थाहा पाउनु भयो?
अह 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 केही थाहा भएन। अब स्कुल जान्थेँ आउँथेँ, खानासाना बनाउँथ्यो।
कतिमा पढ्दै गरेको?
8मा।
8मा मात्रै पढ्दै गरेको। कस्तो हुनुहुन्छ उहाँलाई हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ? अब जस्तो धेरै दर्शकहरूले चाहिँ यतिखेर होइन कहीँ कतैबाट हामीलाई हेर्दै हुनुहुन्छ, धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, कहीँ कतै त उहाँहरू पक्कै पनि बस्नु भएको होला होइन, कस्तो खालको हुनुहुन्छ अलिकति हामी फोटो पनि राखिदिन्छौँ, भन्नुहोस् त।
अलि लुते लुते खालको चाहिँ, अलि चाहिँ हाइट भएको चाहिँ 5 फुट छ होला।
अल्गो अल्गै मान्छे त अब कलिलै भए पनि अल्गो चाहिँ अल्गै छ।
अलि छ।
त्यहाँबाट त्यसको अब यहाँ कोठी यत्रो कोठी छ ठुलो, यस्तैमा होइन कोठी छ। अब कलिलै उमेरको भए पनि मान्छे अलिकति ठुलै खालको छ।
दाहिनेपट्टिको कोठी छ।
दाहिनेपट्टि आँखा माथितिर कोठी।
आँखामा कोठी कोठीभन्दा यत्रो टाटै छ, कालो
यहाँ छ, यस्तो ठुलो छ, यस्तो यस्तो कपाल पनि पलाएको छ र काले।
यस्तो छ।
के भन्न चाहनुहुन्छ छोरीले यो भिडियो हेर्दै हुनुहुन्छ कहीँ कतै बसेर भने?
अब फर्केर आओस् है,
हजुर, धेरै ठाउँमा भौतारिनु भयो होला खोज्नको लागि होइन?
के हो के हुँदैन त। अब उसले पनि हेर्छ होला यो होइन, हेरोस् त्यहाँबाट अनि सुनोस् त्यसले पनि।
हजुर
अब ठिकै छ, अर्कोसँग पहिला गएको छ भने खबर दियोस् हामीलाई होइन।
हजुर।
नभए त्यस्तै अब यस्तो अप्ठ्यारोमा परेको छ भने हामीसँग सम्पर्क राख्दा हुन्छ, केही बिग्रेको छैन अझै पनि आउँदा हुन्छ भन्ने कुरा मेरो चाहिँ त्यति नै।
फर्केर आयो भने आएर म पढ्छु भन्यो भने पढाउँछु, हामी कुटपिट पनि गर्दैनौँ त्यसलाई। अब त्यस्तै उमति लाग्यो कसैले लैलैमा पैसाको पैसा, खालि पैसा पैसा भन्थ्यो, खालि पैसा कमाउनु पाए, कहिले जानु विदेश, कहिले जानु भनेर मात्रै भन्थ्यो क्या। त्यो दिन बिहानै पनि भने कस्तो काठमाडौँ जानु मन लागेको छ मम्मी भने, भोलि पर्सि जानुपर्छ नि पनि भने मैले होइन।
आमा यसरी रोइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। यदि तपाईँले कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने कस्तो ठाउँमा तपाईँ हुनुहुन्छ, कमसेकम आमालाई घर परिवारलाई चाहिँ खबर गरिदिनु होला। हामी यही भन्न चाहन्छौँ शिवानीजीलाई, कहीँ कतैबाट हामीलाई पक्कै पनि हेर्दै हुनुहुन्छ होला, नेपालभित्रै कहीँ कतै हुनुहुन्छ भने। र दर्शकहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, हामी यो फोटो स्क्रिनमा फोटो पनि राखिरहेका छौँ, बुवा आमाले पनि भनिसक्नु भएको छ यस्तो खालको मेरो छोरी छ भनेर उहाँले जानकारी गराइरहनु भएको छ। यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
एउटा नाबालिका बालिका चाहिँ 14 वर्ष मात्रै पुगेको एउटा बालिका जसले चाहिँ आफ्नो निर्णय गर्न सक्दैनन् र त्यो कतै कसैले फकाएको हो कि भन्ने कुरा चाहिँ उहाँहरूले त्यस्तो खालको देखिन्छ। किनभने गाडीबाट उत्रेर कसैले पैसा तिरेको होइन, हेलमेट लाएर कसैले लगेको जस्तो सम्म उहाँले खबर प्राप्त गरिरहँदाखेरि चाहिँ कसैले फकाएर लगेको छ कि भन्ने आशंका पनि गर्न सकिन्छ। आमा, जस्तो अब जसले अब जस्तो बुवाले भन्नुभएको छ होइन, काठमाडौँमा उत्रिसके पछाडि कसैले चाहिँ उसलाई पैसा तिरेर लगेको जस्तो त्यहाँसम्म चाहिँ खबर आएको छ भन्नुभएको छ। कोही युवा त पक्कै हुनुहुन्छ होला त्यो पैसा दिने होइन, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, उहाँले अब के भन्नु र, उहाँलाई त अब लिन आएर पैसा तिरेर लिएर गयो। अब सानो सानो बालक हो, भरे के हो कसो हो, अनि राम्रै
खबर गर्दैन लाने मान्छेले होइन, सानो मान्छे बा दलाली हो कि बा के हो कि होइन, सानो बालक पैसामा पैसामा पैसामै मात्रै खालि त्यो पैसै मात्रै भन्थ्यो, खालि पैसा कहिले कमाउनु, कहिले ठुली हुनु, कहिले 10 पास गरेर पैसा कमाउनु मात्रै भन्थ्यो त्यसले।
खालि पैसा मात्रै कमाउनु,
खालि पैसै मात्रै भन्थ्यो,
त्यस्तो अभावहरू केही थियो
थिएन केही थिएन।
तर पनि पैसा कमाउने उहाँको।
उसलाई एकदम पैसै कमाउनु, कहिले 10 पास गर्नु, बल्ल त 8मा त पुग्दैछु भनेर भनिरहेको थियो क्या जहिले पनि।
हजुर, स्वभाव चाहिँ कस्तो थियो छोरीको? मतलब यस्तो शङ्का गर्ने, कोहीसँग गएको हो कि भन्ने खालको शङ्का गर्ने त्यस्तो खालको केही बाटोहरू देख्नु भएको थियो यहाँले?
देखिनँ हामीले त्यस्तो कोहीसँग।
त्यस्तो थिएन। शङ्का चाहिँ कोहीसँग लागेको छैन अहिलेसम्म चाहिँ। अब
हजुर
अब सानै चाहिँ अब शङ्का त अब स्कुल जान्छन्, भ्याउँदै स्कुलबाट आउँछ, अब 4 बजी आइपुग्छ, अनि आएर चाहिँ एकछिन पर फुपूकोमा जान्छ, एकछिन टिकटक बनाउँछन् ओर्छन् दिदीबहिनी भएर होइन।
हजुर
त्यो दिन पनि दिदीबहिनी सँगै छन् अरे, सबैजना सँगै छन् अरे। यहाँनिर एउटा माथि माथि किचन बनाउँदै थियो अरे, ठुली दिदी चाहिँ उहाँ किचन के अरे सिँढीमा बसेर मोबाइल चलाउँदै थियो अरे।
हजुर।
अनि बहिनी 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 भनेर बोलाउँदाखेरि यहीँ थियो अरे, टिकटक बनाउँदै थियो अरे कोठैभित्र। अनि बहिनी भनेर आउँदाखेरि छैन, अनि ए पर पो गइसक्यो क्या गएँ सीमा भनेर गयो अरे ऊ चाहिँ होइन, उहाँ जाँदा पनि छैन। अनि भरे पो अनि 4 बजीतिर 4, 4:30तिर आयो। अनि खोइ बहिनी भन्यो, अनि के थाहा त, म त अहिले जङ्गल गएर आएको थाहै छैन, तिमीसँग छैन अनि भन्यो मैले। अनि छैन त यो त कहाँ गयो भन्यो। अनि फोन टुई टुई गयो, मोबाइल उयो माथिल्लो घरमा चार्जर हाल्थ्यो, अनि त्यहीँ होला मोबाइल चार्ज हालेर कता साथीकोमा गयो कि होला भन्यौँ हामीले।
तपाईँहरूको शङ्का भनेको चाहिँ बा कतै इन्डियातिर भारततिर होइन लगेर बेचबिखन बा भयो कि भनेर चाहिँ तपाईँहरू अहिले धेरै चिन्तित हुनुहुन्छ होइन?
हजुर, हो,
अब जस्तो अब त्यो दिन चाहिँ नि अब यहाँ घरमा कोही नभएको बेलामा चाहिँ के लिएर पनि गएको छ कि छैन?
छैन, लगेन, केही पनि लगेको छैन।
केही छैन, केही छैन, केही भएको छैन,
केही लगेको छैन
लगेन भने त्यही एउटाले 500 रुपियाँ दिएर गएको छ पैसा, त्यो चाहिँ लिएर गएको 500 रुपियाँ एउटाले
त्यति लगेर गएको छ
भनेपछि उसँग त्यस्तो खर्च पनि छैन होइन?
छैन।
छैन,
त्यही 500 रुपियाँ यहाँ माथि रक्सी लान्थ्यो, ल्याएर दिएछ।
हजुर
अनि त्यो पैसा चाहिँ दिएको पनि होइन, पैसा ल्याइदिन्छ राख है सिरानी मुनि भनेर म उता जङ्गल गएँ।
हजुर, त्यही पैसा चाहिँ बोकेर
त्यो पैसा चाहिँ बोकेर
अरू केही रहेछ भाडासम्म
भाडासम्म पनि रहेन रहेछ भन्ने कुरा चाहिँ,
छैन, थिएन थिएन।
थिएन।
काठमाडौँ गएको भन्ने कुरा थाहा पाउनुभयो यहाँले? टिकट काटेर गएको भनेको चाहिँ कन्फर्म भयो?
अनि माथि गएर सोधेको होइन, माथि गएर
हजुर,
सोधेको यो नाम पनि फेरेको छ त्यसले, अनु राई।
सोद्धा थाहा भयो।
टिकटमा
टिकटमा अनु राई भनेर लेखेको रहेछ। अनि फोटो देखाउँदाखेरि होइन यही केटीले टिकट गरेर गएको, अहिले 2:30 बजेको बसमा भनेर भन्नुभयो भोलिपल्ट।
भोलिपल्ट
हजुर, मङ्गलबार।
भोलिपल्ट चाहिँ गएको रहेछन् भनेको
होइन,
होइन, त्यही
घरबाट हिँडेको चाहिँ
होइन
हामीले चाहिँ सोध्न चाहिँ भोलिपल्ट गएको,
भोलिपल्ट मात्रै गइयो,
ए ए हजुर,
भोलिपल्ट जाँदा चाहिँ
नभए त थिएन। यहाँ एउटा भाइले सुनेको रहेछ, होइन शिवानी भेट्नु भएन आइन भन्नुभयो। अनि छैन त भनेको, त्यहाँ गएर सोध्नु त त्यहाँ चारालीमा टिकट काट्ने ठाउँमा त्यहाँ उभिएको देखेको थिएँ मैले बिहान भनेर भन्नुभयो। अनि फुर्रै कुदेर गएको हो रहेछ टिकट त, उसले नाम फेरेर हालेको रहेछ।
एक्लै हिँडेको रहेछ हिँड्न चाहिँ यहाँबाट।
एक्लै एक्लै नै चढेर गयो अरे, उहाँ पनि एक्लै नै ओर्ल्यो अरे।
अहिलेसम्म त्यत्रो लामो बाटो गएको छै छैन?
थिएन, हिँडेको थिएन।
छैन छैन,
14 वर्ष भनेपछि त होइन सानै उमेर हो नि त, कलिलो उमेर हो होइन, त्यत्रो लामो बाटो एक्लै।
हजुर,
जे होस् अब कसैले फकाए जस्तो देखिन्छ यहाँले त्यो शङ्का गर्नुभएको छ?
शङ्का त अब गरे कसलाई गर्नु कसलाई अब त्यो थाहा पाइँदैन। हामीले अब स्कुल मसिनै हामी कसलाई शङ्का गर्नु र अब होइन,
आफन्तहरू कोही हुनुहुन्छ?
हुनुहुन्न काठमाडौँमा कोही
आफ्नो छैन उता कोही छैन।
कोही पनि छैन। जस्तो अब धेरै अब हामीले त भनिरहेका छौँ, फोटो पनि राखिरहेका छौँ यहाँको छोरीको होइन, जो नाबालिग बालिका हुनुहुन्छ, घरबाट हराउनु भएको छ। यहाँहरू चाहिँ चौकीदेखि लिएर माइती नेपालदेखि लिएर मिडियासम्म आइपुग्नु भएको छ, भौतारिरहनु भएको छ होइन। फेरि पनि छोरीलाई चाहिँ आग्रह गरेर छोरीलाई मात्रै हेरेर चाहिँ के भन्नुहुन्छ ल भन्नु त आमा?
अब फर्केर आयो भने पनि ठिकै छ, अब म बिहे गरेर गएको है भनेर भन्यो भने पनि ठिकै छ। अब फर्काएर बिहे गरेर गएको छोरीलाई त फर्काएर ल्याउने कुरा भएन। अब काठमाडौँमा भौतारिराखेको छ भने त ल्याउनै खोज्यो अरे।
आग्रह गर्नुहुन्छ?
कोहीसँग चाहिँ विवाहै गरेर गएको भए पनि खबर गरिदिनु भन्ने तपाईँहरूको कुरा होइन त?
भन्ने
हजुर हजुर,
जस खबर मात्रै प्राप्त गर्ने पनि अलिकति मनलाई शान्ति।
मनलाई शान्ति हुन्थ्यो।
हजुर, केही भन्नु छ छोरीलाई?
अब घर फर्केर आयो हुन्थ्यो भन्छु म त।
बुवाको
के भन्नु र अब ठिकै छ। अब हो त्यस्तै हो, अब अर्कैसँग गएको भने त्यसको अब एउटा समाचार खबर दिनु पर्यो, नभए अब त्यसरी अब कतै ललाइ फुकाइमा गएको छ भने घर फर्केर आइज छोरी भन्ने मेरो कुरा के भन्नु होइन। अनि कसैले अब यो युट्युब त सबैले हेरिहाल्छ, सबै दर्शकहरूले अब यो हेर्ने जातिले चाहिँ देख्नुभयो भने यसो सम्पर्कमा गरिदिनु भन्ने अनुरोध गर्दछु।
आमाको मन पनि कति रोइरहेछ यतिखेर होइन, छोरीलाई सम्झेर रोइरहनु भएको छ। जस छोरीले पनि यो भिडियो हेर्नुभयो भने पक्कै पनि उहाँको मन फर्केला होइन, आफ्नो घरमा चाहिँ खबर गर्नुपर्छ मैले भन्ने कुरा सोच आउला होइन। जस्तो अब साथीभाइलाई त उहाँले भन्दै हुनुहुँदो रहेछ नि त, यस्तो ठाउँमा छु भन्दै हुनुहुँदो रहेछ। अलिकति डराउनुहुन्छ परिवारसँग?
हजुर
डराइहाल्छ नि, डराउनु त अब।
डराइरहनु भएको छ भने के भन्छ, जस्तो मलाई अब घर परिवारले के भन्छ कि भन्ने सोचिरह।
के भने अन्त भन्नु त अब सोचिराखेको थियो होला होइन।
हजुर,
अनि अब यति यहाँ गएको चाहिँ यसो के अरे फोन सोन पनि गरेर आमा मम्मीलाई त के भयो होला, मलाई त खोजिराखेको होला नि पनि भन्ने नभएको त्यसलाई होइन। मोबाइलै स्विच अफ पारी। त्यसले काठमाडौँमा गएपछि म सिम फेर्छु भन्दै थिएँ अरे क्या।
साथीहरूसँग
म अब सिम फेरिहाल्छु भनेर त्यहाँ कोसँग उसकै साथीसँग बोलेको थिएँ अरे।
जस जानुभन्दा अगाडि म काठमाडौँ जान्छु जान्छु चाहिँ उहाँले साथीहरूलाई भनिसक्नु,
भनिरहेको थिएँ, जहिले भनिरहेको थिएँ।
अनि के भन्नुहुन्थ्यो हजुरहरूले चाहिँ?
अब जानुपर्छ नि, भोलि पर्सि पैसा कमाउनुपर्छ, जानुपर्छ, जाँदा गाडीमा जानुपर्छ, आउँदा प्लेनमा चढेर आउनुपर्छ भन्थेँ म चाहिँ।
जस अब यो निर्णयसम्म पुग्ले आफ्नो छोरी भनेर सोच्नु भएको थिएन।
कुनै अब छोरीहरू त्यस्तो छैनन् पनि, थिएनन् पनि, यति यसरी गर्छ होला कान्छी छोरी त अब सबैले भन्थे लक्ष्मीको छोरी छे भन्थे। अब
कान्छी छोरी हो।
कान्छी छोरी हो।
दर्शकवृन्द, तपाईँहरूलाई हामीले आजको अङ्कमा देखाइरहेका छौँ शिवानी मगर बहिनी, तिमीले पनि जहाँबाट हेरिरहेका छौ अथवा यो भिडियो हेर्दैछौ भने पनि मम्मी आमा बुवा एकदमै दुखित हुनुहुन्छ होइन, खोजिराख्नु भएको छ तिमीलाई। उहाँहरूको रातमा निन्द्रा छैन, दिनमा भोक छैन। जहाँ भए पनि यदि कसैले ललाइ फकाइ गरेर लगाएको छ भने पनि, कतै गएको छौ अथवा कतै जाने नेपालबाट बाहिरतिर जाने प्रोसेसमा छौ भने पनि कमसेकम एकचोटि बुवा मम्मीसँग फोनमा सम्पर्क गर्नु अथवा यो स्क्रिनमा देखाएको नम्बर हामीसँगै सम्पर्क गरे पनि हुन्छ। यही भन्न चाहन्छौँ हामी। र हेर्ने दर्शकहरूलाई पनि हामी यो भन्न चाहन्छौँ कि एकजना सानो 14 वर्षको बालिका यसरी घरबाट हराएकी छिन् होइन। हामीले फोटो स्क्रिनमा पनि देखाएका छौँ। तपाईँहरूले कहीँ कतै देख्नु भएको छ भनेदेखि तपाईँहरूले नजिकैको प्रहरी कार्यालयमा अथवा स्क्रिनमा रहेको नम्बरहरूमा तपाईँहरूले सम्पर्क गरिदिनुहुन्छ होला भन्ने आशा राखेका छौँ।